उहाँको गर्लफ्रेन्डको त मलाई सबै कुरा थाहा छ।
ए त्यो भन्नुभएको छ?
हजुर, अहिलेको पनि थाहा छ, पहिलेको पनि थाहा छ।
कतिजनासँग लभ रहेछ उहाँको?
उफ, कमेडी सर्कसमा हाँस्दै भयो यार।
प्रदीपजी के भन्नुहुन्छ लभ र ब्रेकअपको बारे? तपाईँ के भन्नुहुन्छ, लभ किन पर्छ, ब्रेकअप किन हुँदो रहेछ?
म त विवाहित मान्छे हेर्नु। लगभग हप्तामा एक दुईचोटि चाहिँ खाइरहेको हुन्छु र निकै म त्यो भन्नु खोजेको होइन,
यो पिरो कि निता पिरो हरिहरजी?
म खानेकुराहरू
तपाईँलाई चाहिँ त्यो इन्टरभ्यू गरिरहँदाखेरि निताजीको कुन पाटोले चाहिँ एकदम धेरै छोयो हरिहरजी?
भन्नुहुन्न।
कार्यक्रम उद्देश्य, कार्यक्रम भन्दा पनि यो सानो जमघट कस्तो भने एउटा खाजा खाउँ भन्ने पनि हो र एउटा नयाँ टेस्ट नेपालको इतिहासमा नै पहिलोपटक उहाँहरूका अनुसार तयारी खाना र फ्रेन्चाइजी व्यवसायमा टाइअप भएको छ, जुन तपाईँले आफ्नो अगाडि देख्नु भएको छ। यो विश्व प्रसिद्ध कोरियन रामेन प्रडक्टलाई 2PM सर्वप्रथम नेपालमा लन्च गरेको थियो, नेपालमा ल्याएको थियो र त्यही 2PM नुडल्ससँग चाहिँ एसियन थाई फुडको उत्पादन 2PM noodles र चिकन स्टेसनका बिच चाहिँ यो टाइअप भएको छ र अल नेपालको चिकन स्टेसनमा यो खाना यो कम्बाइन्डमा पाइन्छ। त्यसकै विषयमा तपाईँहरूबाट प्रतिक्रिया लिनको लागि आजको यो विशेष कार्यक्रमको आयोजना भएको हो। सबैभन्दा पहिला मैले विकास बास्कोटा, जो चिकन स्टेसनका ब्रान्ड म्यानेजर हुनुहुन्छ, अल नेपाल हेर्नुहुन्छ, उहाँ हुनुहुन्छ विकास बास्कोटा, जसले अहिले ब्रिफमा भन्नुहुनेछ यो बारेमा।
नमस्ते नमस्ते नमस्ते।
त्यसै गरी हरिहर अधिकारीजी हुनुहुन्छ, धेरै परिचय दिनै परेन, निताजी हुनुहुन्छ, सुनिताजी हुनुहुन्छ, ऋषि दाई हुनुहुन्छ, त्यसै गरी प्रदीप बास्तोलाजी हुनुहुन्छ, छेउमै भएको मान्छे ढिलो हुनुहुन्छ भनेर अझै यता हुनुहुन्छ छेउमा।
नमस्ते हजुर।
कर्पोरेट सेफ हुनुहुन्छ कुमार चालिसे चिकन स्टेसनको, उहाँले नै यो प्रिपेयर गर्नुहुन्छ, यो रेसिपी उहाँले बनाउनु भएको छ, रेसिपीको बारेमा उहाँले ब्रिफ गर्नुहुनेछ अहिले।
नमस्ते।
त्यसै गरी हामीसँग हुनुहुन्छ सबैभन्दा सानो उमेरमा सगरमाथा समिट गर्ने महिला निमा लम्बु शेर्पा, मैले सही नाम भने, अलिकति नाममा कन्फ्युज थिएँ म अघि, माफ गर्नुहोला।
नमस्ते।
उहाँले महिलाको तर्फबाट सबैभन्दा सानो उमेरमा सगरमाथा आरोहण गर्नुभएको छ, यहाँलाई हार्दिक बधाई पनि छ, उहाँ पनि यहाँ आउनुभएको छ। छेउमा उत्सवजी हुनुहुन्छ, सृष्टिजी हुनुहुन्छ, अस्मिताजी, यता विजयजी हुनुहुन्छ, तपस्याजी हुनुहुन्छ, अन्य सबै साथीहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ र यो खाना खाँदै यसको टेस्टको फिडब्याक पनि तपाईँहरूले दिनुहुनेछ र तपाईँहरूले खाँदै गर्नुहुनेछ। उहाँले यो विषयमा पहिला ब्रिफ गर्नुहुनेछ, त्यसपछि टेस्टको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला विकास बास्कोटा सर।
सो प्रडक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 2PM को जुन कोरियन रामेन छ, अब अहिले नेपालको ट्रेन्डमा चाहिँ कोरियन रामेन एकदमै पपुलर भइरहेको छ, स्पेसली यङ ट्रेन्डहरूमा होइन। त्यो कुरालाई चाहिँ अब चिकन स्टेसनको हाम्रो पपुलर डिसहरूको नाम लिनु पर्दाखेरि जस्तै कि हाम्रो rice ball gravy, French fries, animal fries छ हामीसित होइन। यो कुराहरूलाई चाहिँ हामीले कसरी फ्युजन गर्न सकिन्छ र मार्केटमा कसरी नयाँ टेस्ट दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी we had to work out for 4 months, 4 महिनासम्म हामीले प्ले गऱ्यौँ, what goes best with the other भनेर हामीले एउटा कप्लिङ गर्दाखेरि चाहिँ हामीले यो 4वटा 5वटा डिसहरू निकालेका छौँ होइन। सो बेसिकली चाहिँ यही नै कुराहरू हो। यसको युनिकनेस भनेको चाहिँ नेपालमै पहिलोपटक र सबभन्दा ठुलो टाइप हो यो होइन। नेपालमै कुनै पनि एफएमसिजी प्रडक्टलाई चाहिँ रेस्टुरेन्टमा ल्याएर त्यसलाई पकाएर त्यसलाई सर्भिस गर्ने भनेको this is the first time होइन। सो पहिला चाहिँ हामीले के गरौँ भन्छु भने let's try it होइन, त्यसपछि हामी यसको कस्तो लाग्छ हाम्रो टेस्ट अनि त्यो अनुसारले हामी कुरा गरौँ।
अलराइट,
कहिलेकाहीँ यस्तो मौका छुट्छ, खाएको पनि सबैले खिच्नुहुन्छ, सबै हेर्नुहुन्छ।
जो सबैभन्दा इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ
फुड च्यालेन्ज जस्तो भयो नि त यो।
सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ अब प्रदीप बास्तोलाले भन्नुहुन्छ, उहाँले एनिमल फ्राई खाँदै हुनुहुन्छ, उहाँ भेजिटेरियन हो।
यहाँ होइन, म भेजिटेरियन भइकन I'm eating this र यो
आजबाट तोडिदिनु भएको हो।
पोटेटो फ्राइज हो विथ चिज, तर यसको नाम चाहिँ एनिमल फ्राइज।
तिमीले पनि खायो नि
वियर्ड होइन, भेज तर नाम चाहिँ एनिमल फ्राइज।
तर यो सुरुमा च्यालेन्ज गरेर कुरा सुरु गरौँ होइन, सुरुमा च्यालेन्ज गरौँ अनि पछि कुरा सुरु गरौँ है त।
हुन्छ हुन्छ हुन्छ, कसले पहिला खाइसक्ने भन्ने च्यालेन्ज
तपाईँहरूको टाइम स्टार्ट भएको छ है।
कसले
गर्नुहुन्छ।
तपाईँहरू खाइसकेपछि मात्रै कुरा सुरु हुन्छ है यहाँनिर।
यो के मतलब फास्ट खानुपर्ने च्यालेन्ज त होइन नि।
हो, फास्ट।
होइन,
होइन नि,
जसले फास्ट खानुभयो उहाँले छिटै बोल्न पाउनुभयो।
प्रदीपले होइन होइन भन्दै सक्न लागिसक्यो।
4:26 सुरु भएको छ।
मलाई लाग्छ ऋषि दाइले सबभन्दा छिटो सक्नुहुन्छ, इन्टरभ्यूको टाइम भइसकेको छ।
होइन त, यो त जसले सुरुमा खान्छ अनि त्यसले बोल्ने।
होइन,
4:26 सुरु भएको खाना।
I think यो सबैभन्दा पिरो मेरो नै छ होला है।
होइन, त्यो पनि पिरो छ,
सबै पिरो हो। अनि यो हेर्दा चाहिँ अलिक बढी पिरो देखेर
जतिलाई रुन मन छ यो बेला चाहिँ पिरोको नाम गरेर रोयो हुन्छ है। हरजीको कति पीडा होला मनमा, रुँदा हुन्छ यो बेला। पिरो भयो भने पीडा सम्झेर रुने।
कसलाई सम्झेर रुने?
जिन्दगीमा त्यो गल्ती नगरेको भयो भने खाने पिरो।
यता ऋषि सर कसैको बाल नदिकन खाइरहनु।
सबभन्दा ठुलो घाँस कसको जान्छ त्यो नि हेरौँ है।
सबभन्दा ठुलो घाँस ऋषि दाइको छ।
केटा मान्छे के भन्छ ठुलो घाँस त होइन।
अनि हरिहरजी चाहिँ को त अनि?
होइन, म त त्यही त केटा
प्रदीपजीले कपाल पाल्दैन केटी हुन्छ रे यार। कस्तो कुरा गरे अमृताले के भन्छ?
मान्छेलाई क्यामेरा अगाडि अलिकति लाज हुन्छ नि।
कसलाई?
होइन।
केटी मान्छेलाई चाहिँ।
के को लाज हो?
र अलिकति रेसिपीको बारेमा हाम्रो सेफ सर हुनुहुन्छ, उहाँले पनि थोरै ब्रिफ गरिदिनु, यो कसरी बन्यो होइन, अन्य के के पाउँछ यो रेसिपीहरू।
अब यस्तो छ, यसमा हजुरको स्पेसल्ली जुन इन्स्ट्यान्ट नुडल चाउचाउ भनेपछि चाहिँ त्यसरी मानिसहरूले के छ भने पसलमा किनेर घरमा लिएर गएर खाने, त्यसमा पनि अब यो फास्ट फुडमा अब अफिसमा जाने जति पनि हाम्रो मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सानो लो बजेटमा त्यसलाई यो प्रडक्टलाई चाहिँ खास प्रयोग गर्ने बढी पाइएको छ। त्यसै गरेर अब विद्यार्थीहरूबिच पनि यो धेरै पपुलर नै भएको मानिन्छ। अनि हामीले यो रिसर्चको क्रममा के गर्यौँ भने चाउचाउ चाहिँ जसले पनि पसलमा किनेर घरमा मात्र खाने भएर चाहिँ यसलाई कसरी चाहिँ अझ व्यावसायिक रूपमा चाहिँ हामीले रेस्टुरेन्टमा अथवा फुड सर्भिस इन्डस्ट्रीमा लैजाने भन्ने किसिमले चाहिँ विभिन्न किसिमको हामीले यसमा आरएनडीहरू गऱ्यौँ। त्यसरी आरएनडीहरू गर्दाखेरि हाम्रो ब्रान्डसँग म्याच गर्ने विभिन्न किसिमको प्रडक्टहरू हामीले बनायौँ। यसमा झन्डै 15-16वटा आइटमहरू हामीले बनाएका थियौँ। अब 2 PM नुडल्सको बर्गर हुनसक्छ, मोमो हुनसक्छ, स्न्याक्सहरू हुनसक्छ, फ्राई गर्ने, बोइल गर्ने, ओभनमा बेक गर्ने विभिन्न किसिमको हामीले आरएनडीहरू गऱ्यौँ। यसरी आरएनडीहरू गर्दाखेरि चाहिँ हाम्रो ब्रान्डसँग म्याच हुने किसिमको प्रडक्टहरू गर्नलाई हामीलाई धेरै एक्सर्साइज गर्नु पर्यो। त्यो एक्सर्साइजहरू गरिसकेपछि विभिन्न किसिमको टेस्ट र ट्रायलको इभेन्टहरू गर्दा हामीले जस्तो एनिमल फ्राई, त्यस्तै गरेर हाम्रो 2 PM CFC gravy, त्यसै गरेर 2 PM पिरो जुन यङ्स्टरहरूमा चाहिँ धेरै क्राउडमा चाहिँ हामीले सर्भ पनि गऱ्यौँ टेस्ट एन्ड ट्रायलको पिरियडमा। त्यस्तै गरेर स्पाइसी खाने व्यक्तिहरूको लागि भनेर जस्तो 2 PM पिरोज भनेर चाहिँ विभिन्न किसिमको नामाकरणहरू हामीले गऱ्यौँ। त्यसको साथसाथै फेरि हामीले टेस्ट एन्ड ट्रायल गर्दाखेरि 2 PM झोल जस्ट चाउचाउ लिएर आउने, जस्ट वाटर राख्ने, बोइल गर्ने र त्यसमा भएको जति पनि सिजनिङ स्पाइसेस र डिहाइड्रेट भेजिटेबल्सहरू छ जुन पाउच प्याकेटमा नै हुन्छ त्यसलाई हामीले प्रयोग गरेर विभिन्न किसिमको प्लेहरू गर्दा हाम्रो ब्रान्डसँग भएको सिग्नेचर जति पनि हाम्रो स्पाइसेसहरू छ त्यसलाई नै हामीले प्ले गर्दाखेरि धेरै राम्रो फिडब्याकहरू पायौँ। त्यसले गर्दा हजुरहरूले अहिले खाइराख्नु भएको जस्तो 2 PM CFC gravy भन्ने हो, जसमा हामीले ग्रेभी राखेको छौँ, त्यसपछि हाम्रो क्रन्ची फ्राई चिकन राखेका छौँ र 2 PM राखेको छौँ। जसले पिरो एकदम कम खानुहुन्छ, पिरो मन पराउनुहुन्न अथवा चाहनुहुन्न भने त्यस्तो किसिमको ग्राहकहरूको लागि भनेर चाहिँ खास हामीले त्यो आइटम क्रिएट गरेको हो। त्यस्तै गरेर एनिमल फ्राइज भनेर राखेको छ। एनिमल फ्राइजमा जस्तो हामीले 2 PM पाउचमा भएको प्याकेटलाई पकाइसकेपछि हामीले फ्रेन्च फ्राई प्लस चिज राखेर हामीले ओभनमा त्यो चिजलाई मेल्ट गरेर त्यसपछि हामी सर्भ गरिरहेको छौँ। जो व्यक्ति भेजिटेरियन हुनुहुन्छ अथवा मासु खानुहुन्न भने त्यस्तो व्यक्तिहरूको लागि भनेर चाहिँ यो पनि हामीले एउटा नयाँ परिकार क्रिएट गरेर हामी बजारमा आइरहेको छौँ। त्यसले गर्दा यो पाँचैवटा प्रडक्टमा एकदमै धेरै हामीले यो 4 महिनासम्मको रिसर्चमा यसमा ठुलो टिमले काम गरेर त्यसपछि यो प्रडक्टहरू चाहिँ हामीले बजारमा लिएर आइरहेको छौँ। अहिले आजको यो लन्चिङ सेरोमनीपछि हाम्रो 35 आउटलेट्सहरू यो चिकन स्टेसनको छ, यो सबै आउटलेटमा हामीले यसलाई पस्कने र चाउचाउ चाहिँ अब प्याकेटमा पसलबाट किनेर घरमा पकाएर मात्र खाने होइन कि यसलाई रेस्टुरेन्ट व्यवसायमा पनि अब हामी पस्किन सक्छौँ भन्ने एउटा नयाँ किसिमको फुड रिभोल्युसन पनि खास हामीले यो प्रडक्ट मार्फत चाहिँ हजुरहरूलाई पस्किरहेको छु।
अलिकति इन्टरभ्यू सेड्युल भएको भएर हतार छ, उहाँसँग बिदा लिइहालौँ, उहाँ गएपछि फेरि हामी कन्टिन्यू गर्नेछौँ। दाइ अलिकति अघिदेखि हतारमा हुनुहुन्छ।
2 PM एकदम मजा आयो खाँदा।
के के थियो खास यहाँ, के के टेस्ट गर्नुभयो
सबै टेस्ट, सबै कुरा तपाईँलाई इनर्जी दिएको छ। हेर्नुहोस्, यो खाँदाखेरि कति इनर्जी प्राप्त हुन्छ मान्छेलाई, बोल्ने कलामा शक्ति प्राप्त हुन्छ क्या। म त 18 घन्टा बोल्छु, बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म। त्यसले गर्दाखेरि मलाई चाहिँ 2 PM खान मन पर्यो। अब म 2 PM खान्छु।
पिरो कतिको मनपर्छ?
पिरो जसले पिरो खान सक्छ त्यो मान्छे सफल हुन्छ। पिरोले मान्छेलाई छ नि धेरै किसिमको छ नि हेल्दी महसुस गराउँछ क्या, निरोगी बन्छ मान्छे।
भिटामिन दिन्छ पिरोले।
तपाईँहरूले पिरो खानुभयो भने हुन त अब मैले पिरोमा त्यति दत्तचित्त भएर छ नि मेरो आफ्नो मन मस्तिष्क त्यति केन्द्रित गर्दिनँ, तर पिरो खाने मान्छे छ नि स्ट्रङ हुन्छ। जसले पिरो खान सक्छ त्यो मान्छे स्ट्रङ हुन्छ, उसले इनर्जी प्राप्त गर्छ। त्यसैले तपाईँहरू सबैले 2 PM खाजाको लागि प्रयोग गर्नुहोस्, सबैको लागि चाहिँ 2 PM 2 PM 2 PM।
के थियो अरू ऋषि सर?
स्वाद पनि मिठो छ एकदम, किनभने यसमा भेराइटीहरू छ क्या। 2 PMमा चाहिँ के छ भने चाउचाउ मान्छेले धेरैले चाहिँ खान्छन्, तर पनि 2 PMमा चाहिँ स्पेसल भेराइटी छ। हुन त यसो भनिरहँदाखेरि अब मलाई धेरै चाउचाउका मालिकहरूले भन्लान् होइन, किन 2 PM ऋषि धमलाको लागि प्रिय भयो भनेर, तर पनि किन मेरो सबैसँग राम्रो भयो भएर मेरो चाहिँ भनेको 2 PMको चाहिँ विशेषता के देखेँ भने मैले चाउचाउ खाँदाखेरि मान्छेले छ नि आनन्द लिनु स्वाद चाहिन्छ क्या। 2 PMमा त्यो किसिमको स्वाद छ।
यहाँको घरमा चाहिँ पाक्थ्यो कि पाक्दैन पिरो?
तपाईँ 6 देखि 12 बजीसम्म बोल्नुहुन्छ दाइ होइन, खानुहुन्छ चाहिँ कति बेला?
म खान्छु, जस्तो कोही बेला म गाडीमा हिँड्दा हिँड्दै खान्छु। म जस्तो अहिले एउटा मिटिङमा गएर आएँ, त्यो मिटिङमा अब म अर्को मिटिङमा जाँदैछु, म त्यही बिचमा खाइदिन्छु गाडीमा।
तपाईँ नर्मली चाहिँ के खान्छ दाइ दिनभरिमा चाहिँ नर्मली तपाईँलाई के मनपर्छ?
मेरो चाहिँ के छ भने अब अहिले चाहिँ मैले अलिकति खानाको लागि पनि स्पेसल्ली हुन्छ नि, अब म जुन खाना खाँदाखेरि हेल्दी हुन्छु, जुन खानाले मलाई इनर्जी प्राप्त हुन्छ, जुन खाना खाँदाखेरि मैले चाहिँ घन्टौँ काम गर्न सक्छु, बोल्न सक्छु, दिमाग एकदम सृजनशील हुन्छ, जसले म चाहिँ घन्टौँ बहस गर्न सक्छु। किनभने 7 घन्टा 8 घन्टा लगातार म कोही बेला बोलिरहन्छु, त्यसले गर्दाखेरि कोही बेला पानी नखाइकन 8 घन्टा बोलिरहन्छु म टेलिभिजनमा, 4 घन्टासम्म लाइभमा बस्छु म।
दाइलाई पकाउन चाहिँ के आउँछ एकदम स्पेसल?
अब यो 2 PM पकाउँछु म।
यसले चाहिँ भाउजूले पकाएको सबभन्दा मिठो तपाईँलाई के लाग्छ?
मैले पकाएको मासु, उहाँ राम्रो मासु पकाउनुहुन्छ।
कति पिरो हाल्नुहुन्छ?
पिरो उहाँ पनि रुचाउनुहुन्छ।
मासुकै सन्दर्भमा हाम्रो यो चिकन स्टेसनको पपुलर जुन हाम्रो यो फ्राइड चिकन छ, यो अनि ग्रेभी अनि तपाईँको यो 2 PM नुडल्सको यो फ्युजन हुँदा हजुरलाई फ्युजन चाहिँ कस्तो लाग्यो?
यो फ्युजनले उत्कृष्ट स्वाद दियो क्या। फ्युजनले नै मान्छेलाई छ नि के हुन्छ थाहा छ तपाईँलाई? जस्तो गिरिजाप्रसाद कोइराला र प्रचण्डको फ्युजनले शान्ति प्रक्रिया अगाडि बढ्यो
कस्तो हजम हुन्छ
नेपालको राजनीतिमा क्या, त्यसको अर्थ छ क्या फ्युजन क्या।
चाउचाउ र चिकनको राजनीति
हरेक कुरामा फ्युजन हुनैपर्छ मान्छेको छ नि। जस्तो हिजो शेरबहादुर देउवाले सभापति जित्नु, त्यसमा पनि फ्युजन भयो लास्टमा गएर प्रकाश मानसिंह र लुम्बिनी बिचको फ्युजन है, उहाँ सभापति भयो। त्यसैले फ्युजन।
त्यही त, यहाँ पनि अब फ्युजन नै फ्युजन छ जस्तो।
यस्तो प्रकारको खाना पहिला खानुभएको थियो, यस्तो फ्युजन गरेको यो टाइपको डिसहरू भएको?
यो किसिमको चाहिँ मिक्स फ्युजन चाहिँ खाएको थिइनँ मैले।
अलिकति यो फ्युजनको बारेमा नि तपाईँहरू जो जो स्क्रिनमा हुनुहुन्छ, जस्तो हरिहरजी, निताजी, सुनिताजी, हाम्रो प्रदीपजी हुनुहुन्छ, सर र तपाईँले चाहिँ यो कुन प्रकारको फ्युजन देखिरहनु भएको छ, कस्तो लाग्छ
म आज 2 PMको फ्युजनको बारेमा मात्रै बोल्छु।
सुनिताजीलाई चाहिँ कस्तो लाग्यो?
म त एकदमै यो 2 PM lover पनि हो, किन मलाई यो लकडाउनबाट चाहिँ मेरो बहिनीहरूले एकदम धेरै खाने रहेछ। अनि म चाहिँ फ्युजन के खान्थेँ भने यसमा त्यो त्यो चाइनिज बक्चोय साग हुन्छ नि त्यो र अनि एग राखेर उसिनेको बोइल्ड एग राखेर त्यो फ्युजन चाहिँ मैले घरमा जहिले ट्राई गर्छु खाँदाखेरि। तर चिकनको चाहिँ मैले आज फर्स्ट टाइम खाएँ, एकदमै मिठो टेस्ट। अनि फेरि यो अघि हाम्रो ऋषिजीले भन्नुभएको जस्तो हामी नेपालीहरूलाई चाहिँ एकदम त्यो टक्क पिरो अमिलो टाइपको मिठो लाग्छ नि त, तर यो एउटा हाम्रो नेपाली ब्रान्डमा चाहिँ 2PMले चाहिँ यस्तो राम्रो मार्केट लियो कि हामीले विदेशी चाउचाउहरू खानै छोडिदियौँ कि यो फ्लेभरको। म कोरियन खान्थेँ तर मलाई कोरियन यस्तो पिरो पनि लाग्ने र नमिठो पनि लाग्न थाल्यो कि यो 2PMको कम्पेयरमा चाहिँ मलाई मेरो बेस्ट नै हो 2PM चाहिँ।
निताजीलाई चाहिँ कस्तो लाग्यो? एकदम आँसु आइसक्यो।
मलाई पिरो एकदम मनपर्छ।
खुसीले रुनुभयो हो, खुसीले
हजुर, आँसु आइरहेछ र पिरोले होला, मजा आइरहेछ। ऋषि सरले भने जस्तो एक किसिमको शक्ति दिँदो रहेछ पिरोले, होइन? यताबाट यताबाट निस्किन लागिसकेको छ। यस्तो चाउचाउ खाने बानी चाहिँ, नुडल्स खाने बानी चाहिँ बच्चैदेखि लाग्यो होइन। हाम्रो यो फास्ट फुड भन्छ नि, घरमा खान नि सजिलो चाउचाउ। म्याक्सिमम् त हामीले सुटिङमा यति खायौँ यति खायौँ कि सुटिङमा खाजा नै चाउचाउ हुन्छ। अनि कहिलेकाहीँ त दिक्क लाग्थ्यो, कहिलेकाहीँ फेरि त्यो खाजा चाउचाउ नहुँदाखेरि मिस गरिँदो रहेछ चाउचाउलाई। तर अहिले अरू चाउचाउलाई चाहिँ, अरू नुडल्सलाई चाहिँ अभोइड गर्दै मलाई पनि एकदमै बेस्ट मनपर्ने भनेको यो 2PM भएको छ। धेरै दिनदिनै त खाँदिनँ किनभने हेल्थलाई पनि हेर्नुपर्छ। पिरोले सबै चिजबाट चाहिँ पोजिटिभ मात्र निकाल्छ भन्ने पनि छैन, कही हदबाट नेगेटिभ पनि हुन्छ। लगभग हप्तामा एक दुईचोटि चाहिँ खाइरहेको हुन्छु र निकै म त्यो भन्न खोजेको होइन, हेल्थ वाइज भनेको शरीरलाई। अनि त्यस पछाडि र यो टेस्ट जुन यो 2PM र चिकन स्टेसनले जुन कोलाबोरेसन यो हामीले जुन डिस खाइरहेछौँ, एकदमै स्वादिलो र एकदमै मिठो छ। म चाहिँ अब हप्तामा दुईचोटि खान्छु। नुडल्स पनि त्यही हो, यो 2PM पनि घरमा लगेर म त्यसरी खान्छु, दिनदिनै चाहिँ खाँदिनँ। अब चाहिँ चिकन स्टेसनै धाउनु पर्ला जस्तो छ यो डिस खानको लागि। एकदमै मजा आयो, एकदमै मिठो छ, एकदमै मिठो, नयाँ आयो।
हरिहरजी खाँदै हुनुहुन्छ,
हरिजनलाई बहुत मिठो लागेको छ।
मलाई धेरै मन पर्यो यो नयाँ रेसिपी, यो नयाँ फ्युजन जुन यो स्टाइल छ एकदमै राम्रो छ, टेस्ट पनि टेस्टी छ। मैले कुरा सोध्न चाहेँ, आजको टाइममा 2 वर्ष पछाडिको लकडाउनपछि हामी हाइजिनमा पनि बढी कन्सन्ट्रेट भएको छौँ। यसमा राख्ने मसलाहरू, यसमा बनाउँदाखेरि युज हुने अजिनोमोटो के के केले हाम्रो शरीरलाई असर पार्छ बाहिरको खानेकुराले भनेर कतिपय हामीले सुन्छौँ नि। अब यो चिज चाहिँ कतिको हेल्दी पनि छ भन्ने कुरा हजुरले मलाई थोरै जानकारी दिनुभयो भने अझ राम्रो हुन्थ्यो।
धन्यवाद हजुरको जिज्ञासाको लागि। यसमा जुन कोरियन रामेनको जुन प्याकेट छ त्यो पाउचमा भएको स्पाइसेस, सिजनिङ स्पाइसेसहरूलाई मात्रै हामीले प्रयोग गर्छौँ। त्यो बाहेक हाम्रो अरू व्यक्तिगत त्यस्तो मरमसलाहरू हामीले केही पनि प्रयोग गर्दैनौँ। जस्ट त्यो डिहाइड्रेट पाउडर, सिजनिङ पाउडर र कोरियन सस, यो तिनवटाको कम्बिनेसनमा जस्ट टपिङ मात्र हामीले डिफ्रेन्ट गरिरहेको हो। अनि हाइजिनको सिलसिलामा चाहिँ कस्तो छ भनेदेखि यसमा जस्ट यो बोइलिङ प्रोसेसमा हामीले कम्प्लिट गरिरहेछौँ। सल्ट चाहिँ हामीले यसमा अलिकति प्ले गर्छौँ, त्यो बाहेक अरू कुनै पनि एक्स्ट्रा मसलाहरू हामीले यसमा प्रयोग नै गर्दैनौँ।
ठिक छ,
Thank you. र टेस्ट मन पऱ्यो। अब हाइजिनको बारेमा म क्लियर कन्फिडेन्ट भइहालेँ होइन, त्यही भएर मलाई डर भएन अब यो खाँदाखेरि होइन।
त्यही भएर ढिलो खानुभयो।
पहिला सोध्छु अनि खान्छु कम कम भनेर।
पहिला कन्फर्म गरेर आउँथ्यो।
किन भन्दाखेरि आज मार्केटमा कुनै पनि प्रडक्ट, नयाँ प्रडक्ट खाँदाखेरि डर धेरै छ कि के हुन्छ कि के असर पार्छ कि भोलि गएर भन्ने रोगहरू बढिरहेछ। त्यस कारणले गर्दाखेरि अब त म क्लियर भयो नि त, मैले यो फ्युजन 2PM र यो चिकन स्टेसनको यो फ्युजन मैले निर्धक्क भएर खान सक्छु, टेस्ट पनि लिन सक्छु, मजाले पनि खान सक्छु भन्ने कुरामा। अब हरेक चिज को टेस्ट आफ्नै हुन्छ, तर यो फ्युजनको अलिकति डिफ्रेन्ट अनि युनिक टेस्ट लाग्यो मलाई। मेरो विचारमा अरू सबैजनाले पनि यो मन पराउनुहुन्छ होला जस्तो लाग्यो।
भेजिटेरियनले एनिमल फ्राई खाँदा कस्तो लाग्यो?
त्यही I am quite feeling unique among all होइन। यो भेज डिस हो, त्यहाँमाथि I been a vegetarian since almost 24 years now होइन।
On the way छ, on the way, on the way, on the way.
अनि आज चाहिँ नर्मली अब घरमा खाएर हो, भ्लगमा पनि बनाइरहेको हुन्छ हामी, अब रामेन च्यालेन्ज भनेर गरिरहेको हुन्छ हामी होइन। अनि मजा त आउँथ्यो नुडल्स खाँदाखेरि, अझ पिरो नुडल्स खाँदाखेरि, तर यहाँनिर चाहिँ सेफले अलिकति मेहनत गर्नुभएको छ, चिज र पोट्याटोको टपिङ्स मजाले त्यो फ्लेभर आउने गरी राख्नु भएको छ। मेरो पर्सनल टेस्टको लागि चाहिँ थोरै नुन अझ यस्तो भइदिएको भए अलिक त चक्का हुन्थ्यो भन्ने चाहिँ भइरहेछ, बट
मेरो फाइनली यो चिकन स्टेसन आउँ र टुपेमसँग फ्युजन गरेर सधैँ हामी खाजा यहीँ खाउँ
खाजा यहीँ खाउँ।
सँगै बसेर।
नाम चाहिँ 2 PM होइन, तर अलमोस्ट 5 PM खाँदा पनि मजै आउँदो रहेछ भन्ने चिज हो। मजा लाग्यो, सधैँ खाइरहेको चिज हो। यसमा अलिकति सेफले मेहनत गर्नुभएको छ, बधाई छ चिकन स्टेसनलाई। नयाँ यो भेन्चर सुरु भएको छ होइन, कोलाब्रेसन हो र I think I am sure actually collaboration always brings out revolution and good things for people होइन। सो आशा छ यसले अझै कस्टमरहरूलाई युनाइट गर्छ होला, फुड लभर्सलाई युनाइट गर्छ होला, एकचोटि टेस्ट गरौँ भनेर। हामीले इतिहासमा पनि देखेका छौँ, कुनै नयाँ चिज आउँदाखेरि होइन हामी नेपालीहरू सबै ऐक्यबद्ध भएर लामबद्ध भएर पनि होइन सहभागी हुने गर्दछौँ त्यस्तो अवसरहरूमा। भनेपछि आशा छ यसले पनि गरोस् र चिकन स्टेसनलाई धेरै शुभकामना।
Thank you so much.
तपाईँहरूलाई पनि 2 PM and everything. I'm glad I'm here. I'm a part of this. Thank you for inviting. सबैलाई धन्यवाद। अनि यो टेस्ट गर्नु होला एकचोटि कस्तो लाग्छ, अनि आफूले विचार गर्नु होला। That's all I wanna say. Thank you.
Okay, यो फुड लभरसँगै लभरहरूलाई पनि एट्र्याक्सन गर्छ।
लभरहरूलाई पनि यो फेरि नुडल्स भनेको एउटातिरको पोइन्ट एउटाले, अर्कोतिरको पोइन्ट अर्कोले, खाँदै खाँदै नजिक जाने भएर लभर्सलाई पनि अट्र्याक्ट गर्न सक्छ। त्यो अर्को एउटा हिडन पार्ट हुन सक्छ भन्ने कुरा हो होइन। सो होइन, on a humorous note, just kidding, but
यो पिरो कि निता पिरो?
म खानेकुरा होइन, म खानेकुरा होइन नि।
पिरो एज एन हट हेडेड, तातिहाल्ने टाइपको।
तपाईँहरू दुईजना
सर्ट टेम्पर।
होइन, पिरो चाहिँ थाहा भएन, हिरो चाहिँ उहाँ नै हुनुहुन्न होइन।
को पिरो हो हरिहरजी?
2 PM को यो आजको रेसिपी पिरो छ मेरो लागि चाहिँ।
निताजी जस्तो त्यति साह्रो पिरो होइन।
अब लगभग 2 PM को कुरा सकियो होला है। अब अलिकति तपाईँहरूसँग सम्बन्धित पनि गरौँ न, किनभने 2 PM 2 PM मात्रै होला फेरि, किनभने अब सबै साथीहरू
2 PM को लागि बोलाएको छ।
हामीलाई त फेरि यो सँगसँगै तपाईँहरू पनि
5 PM मा होइन, 2 PM।
अहिले फेरि PM नै छ। विशेष गरी हरिहर निताजीको नयाँ सो आएको छ नि त, हरिहर सो
प्रदीप सर, त्यो बुमलाई यता सारिदिनु।
यो बुमलाई
हजुर।
लभर्सलाई नबोलेर
सबैलाई होला नि होइन? यो एकचोटि
आउँछ, साउन्ड आउँछ, मजाले आउँछ।
हजुर,
साउन्ड नआयो, आउँछ।
ठिक छ, ठिक छ।
हो, यहाँ छ एउटा सेरामोनिक
त्यो बिचमा राख्नु।
अन एयर भइरहेको छ। यो सोको बारेमा पनि के पक्कै पनि केही भन्नुपर्छ होला तपाईँहरूले। कति समय अगाडि सुट गर्नुभएको थियो, गेस्टहरू त लगभग तपाईँहरूको प्रोमोमा आइसकेको छ होइन। अबका एपिसोड्सहरू कतिको अवेटिङ छन् त्यसको बारेमा?
यो सिजनको हामीले सबै सम्पूर्ण सुटिङहरू समाप्त गरिसकेका छौँ होइन। धेरै अगाडि हामीले सकाइसकेका थियौँ, केही कारणवश हामीले चाँडै रिलिज गर्न पाएनौँ। तर त्यो कारणले हाम्रो प्रोग्रामलाई कुनै पनि इफेक्ट पर्दैन, किनभने हामीले आज भोलिको बारेमा त्यसमा क्याप्चर गरेका छैनौँ। त्यो भने मान्छेको जीवनी, आफ्नो पर्सनल कुराहरू हरेक चिज त्यसमा मिक्स छ। त्यो कारण जहिले रिलिज हुँदाखेरि पनि हामीलाई केही पनि प्रब्लम पर्दैन। त्यो पनि हो र साथसाथै केही प्रब्लमहरूले गर्दाखेरि हामीले रिलिज गर्न पाएको थिएनौँ। रिलिज अगावै हिजो मात्र हाम्रो रिलिज भयो प्रोग्राम, सबैले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ।
कि तपाईँ सो डिरेक्टर हुनुहुन्छ होइन?
हजुर।
डिरेक्सन गर्न कतिको सहज रहेछ?
काम कुनै पनि सजिलो छैन, एकदमै गाह्रो छ काम गर्नलाई। चाहे त्यो हाम्रो सुटिङ हाम्रै फिल्डको कुरा गरौँ न, चिया पकाएर ल्याउने दाइको किन नहोस् होइन, स्पोर्ट बोयको किन नहोस्, भाइहरूको किन नहोस्, टेक्निसियनहरूको किन नहोस्, सबैलाई काम उत्तिकै गाह्रो छ। डिरेक्सन पनि त्यो मध्येमा एउटा पर्छ, क्रिएटिभिटीको कुरा आउँछ त्यसमा झन् गाह्रो कामै हो। तर लाग्छ दर्शकले हेर्दाखेरि चाहिँ डिरेक्टरको काम चाहिँ छैन कि भन्ने त्यो फिल चाहिँ आउँछ, एउटा कन्फिडेन्स चाहिँ आउँछ होइन। त्यतिसम्म चाहिँ मैले गर्न सकेँ भन्ने चाहिँ एक किसिमको खुसी प्राप्त हुन्छ मनमा नै।
हरिहरजीलाई चाहिँ निताजीको डिरेक्सनमा सो नै तपाईँले सञ्चालन गर्नुभएको छ, कन्सेप्ट पनि छ होइन, कतिको सहज भएको थियो? निताजी सेटमा कुन रूपमा प्रस्तुत हुनुभएको थियो? पिरो हुनुहुन्थ्यो कि गुलियो हुनुहुन्थ्यो? हरिहरजीलाई प्रश्न।
होइन, प्रोग्राम अब रेगुलर मैले पहिल्यैदेखि गरिरहेको थिएँ, मलाई खासै त्यस्तो केही पनि भएन। प्रोग्राम कन्सन्ट्रेसन भनेको गेस्टसँग कुराकानी गर्नेमा हुन्थ्यो।
क्यामेरा कहाँ छ, कसरी काम गरिरहेछन्, लाइट कहाँ छ, कसरी खिचिरहेछ भन्ने कुरा मेरो कन्सर्नको कुरा भएन। र सजिलोसँग गर्न सकियो, त्यो सहज वातावरण मिलिरहेको थियो, त्यस कारणले गर्दाखेरि राम्रो भयो, सजिलो भयो। केही त्यस्तो कुनै पनि कहिलेकाहीँ काम गर्दाखेरि एकदमै अप्ठ्यारो मान्छे होइन, जहाँनिर पनि रोकिदिने, गर्नै नदिने, बोल्नै नदिने, कट गरिदिने पनि भएन। एकदमै सहज मिस्टेक पनि नदेखाइदिने पनि भएन। जे होस् जसरी हुनुपर्ने हो जेन्युन त्यसरी नै भयो। त्यो भएर त्यसमा कुनै पनि खालको केही पनि छैन, राम्रो भयो।
हरिहरजी, निताजी कतिको कडा हुनुहुँदो रहेछ काममा?
काममा प्रोफेसनल हुनुहुन्छ उहाँ, त्यही भएर आजसम्म पनि आफ्नो एउटा प्रोफेसनलिजमलाई अगाडि बढाइराख्नु भएको छ। त्यो प्रोफेसनलिजम छ, काममा स्ट्रिक्ट हुनुहुन्छ। हजुर।
र गेस्टको जुन म्यानेज गर्न चाहिँ मलाई लाग्छ सजिलो भएन जस्तो लाग्छ होइन, कसरी म्यानेज गर्नुभएको थियो निताजी?
धेरै गाह्रो। त्यो त तपाईँहरूलाई जति कसलाई थाहा होला र होइन, त्यो सोध्नु
त्यो हाम्रो त्यो गाह्रो चाहिँ तपाईँले फिल गर्नु
पीडा।
त्यो मैले फिल गरेँ त्यो कुरा, किनभने चिनेको मान्छे आफू एउटा ठाउँमा छु भन्दाखेरि पनि समय बापत पनि सबैको टाइम मिलाउनको लागि एउटै टाइम, किनभने हामीले त कन्टिन्यू सुटिङ गऱ्यौँ नि त, एक हप्तापछि कन्टिन्यू हामीले सुटिङ गरेर रिलिज गरेको भए फेरि कुनै एक हप्ता हामीले टाइम पाउँथ्यौँ, तर हामीले चाहिँ कन्टिन्यू काम गर्नु परेको भएर चाहिँ सबै गेस्टलाई एकैचोटि मिलाउन एकदमै गाह्रो भएको थियो।
भएन?
आफ्नो काम हुन्छ के हुन्छ होइन, अब ल म आउँछु भनेर आउँछ, कतिजना तपाईँहरूले पनि भोकिराख्नु भयो होला होइन। अनि मैले कहिलेकाहीँ फिल गर्छु क्या, मिडियाकर्मीले फोन गर्नुहुन्छ म आउँछु भनेर कहिले पनि मुखले भन्दिनँ, बरु भ्याउँदिनँ भनिदिन्छु, तर बोलाएको ठाउँमा म गइदिन्छु होइन। त्यो फिल मैले गरेको छु। धेरै चिज गाह्रो हुँदो रहेछ म्यानेज गर्नको लागि।
आउँछु भनेर पनि नआउने पनि हुनुहुन्छ है।
हुनुहुन्छ त्यो आफ्नो काम सन्दर्भको कुरा हो, त्यसले अब कति ठाउँमा आफू पनि गइया छैन, पहिला गइया थिएन होइन, त्यो चिजले मैले सबक पाएँ नि त, त्यसो गर्नु चाहिँ हुँदैन रहेछ है भन्ने चाहिँ फिल भयो मलाई।
र यो सो चाहिँ एउटा इन्टरभ्यू फर्मेटमा सलल लागेको छ, तर अहिले पछिल्लो ट्रेन्ड हेर्ने हो भने चाहिँ जस्तो ट्रेन्डिङ टिकटक अथवा भाइरलको जमाना छ होइन, तपाईँहरूले त्यतातिर चाहिँ किन सोच्नु भएन, एउटा स्मुथली एउटा बायोपिक टाइपले गइरहेको छ नि, अलिक सहज रूपमा किन अगाडि बढ्नु भयो?
त्यो सामान्य नै गरेको हो यो। त्यसमा केही त्यस्तो कुनै कन्टेन्ट घुसाएर चाहिँ त्यसलाई भाइरल बनाउने अथवा त्यसलाई उ गर्ने त्यस्तो इन्टेन्सन पनि थिएन। त्यस कारणले गर्दाखेरि एउटा कन्भर्सेसन हो यो। यसका कन्टेन्टहरू चाहिँ जस्तै कि मान्छेको मनमा टच गर्ने कन्टेन्टहरू हुनसक्छ यहाँभित्र। मान्छेले आफ्नो लाइफमा जन्मेदेखि एउटा उमेरसम्म फेस गरेका चिजहरूको कुराकानी, कहानी अनि मोटिभेसन हुनसक्छ यहाँनिर। त्यही भएर अब भाइरल कन्टेन्ट अनि ट्रेन्डिङ कन्टेन्ट त आइरहेकै छ, हामीले पनि फेरि किन त्यही दिनु पऱ्यो त भन्ने लाग्यो। त्यस कारणले गर्दाखेरि अलिकति मजाले बसेर हेर्दाखेरि आँखालाई पनि आनन्द आओस्, राम्रो एम्बियन्समा हेर्न पाइयोस्, गफ पनि त्यो आनन्दको गफ सुन्न पाइयोस् होइन। त्यो पुरै सबैजना बसेर हेर्दाखेरि पनि त्यो बोलेको कुराहरू चाहिँ राम्रो सुन्न पाइयोस्, राम्रो देख्न पाइयोस्, त्यो इन्टेन्सनले सुरु गरेको र त्यस कारणले गर्दाखेरि हामी त्यतातिर गएनौँ। हजुर।
ओके, यता प्रदीपजीलाई पनि सोधौँ न, जस्तै उहाँहरूलाई कतिको नजिकबाट चिन्नुहुन्थ्यो हरिहरजी निताजीलाई होइन, जस्तै काम कतिको हेर्नु भएको छ उहाँहरूको, के भन्नुहुन्छ?
होइन, रिसेन्टली त उहाँहरूको इन्टरभ्यू मैले हेरेँ, अघि नै पनि मैले पर्सनल्ली पनि एप्रिसिएट गरिसकेँ, यति राम्रो देखियो होइन, सबैले मेहनत गरेको देखिरहेको थियो। बिसाइड्स हामी त सँगै मुभीमा नि काम गऱ्यौँ होइन, हामी धन्नै कति एक महिनाभन्दा धेरै नै अब त्यो सँगै बस्यौँ होइन, यताउति भ्यालीभित्र मात्रै होइन भ्याली बाहिर पनि। सो एकअर्कालाई चिन्नमा त्यसले पनि मद्दत गर्यो होइन, we feel close, एकअर्काको दुःख सुख पनि फिल हुन्छ होइन। प्लस अब निताजी भनेको त one of the most talented actress in Nepal होइन, जो चाहिँ सबै चिजले पोख्त हुनुहुन्छ, अभिनय मात्रै नभएर आध्यात्मिक पनि हुनुहुन्छ, भजनहरू पनि सुनिरहेको छौँ हामीले। So I also admire her pretty much होइन। हामी पहिला पनि भेटेका थियौँ अर्धकट्टीको बेलामा
Thank you. सँगै काम पनि गरेका छौँ हामीले।
भएको थियो, भिडियो पनि गरेका छौँ। सो उहाँहरूसँग अहिले यहाँनिर बस्दाखेरि मलाई यो हामीले मतलब त्यो फेमिलियर लागिरहेछ कि एकदम, त्यो हाम्रो ग्रुपलाई पनि बोलाउनु भएको रहेछ कि जस्तो पनि भइरहेछ होइन हुन त। बट हो I know them personally, त्यसो धेरै एकदम के भन्छ त्यसलाई down to earth plus humble पनि हुनुहुन्छ दुवैजना होइन। अनि जे गरिरहनु भएको छ त्यसको लागि शुभकामना छ। मैले चिन्ने चाहिँ उहाँहरूलाई त्यसरी नै हो भनौँ न।
Thank you.
उहाँहरू हनी जोडी भनेर पनि चिनिनुहुन्छ नि आजभोलि, यहाँलाई थाहा छ कि नै?
हरिहर निता अफकोर्स, यो धेरै भइरहेछ, त्यो सबैको त्यस्तै भइरहेछ, जो मतलब हुन्छ नाम अगाडिको इनिसियल होइन, इभन मेरो पनि त प्रम भनेर आइरहेछ नि त होइन। सो ए नर्मलै हो त्यो चाहिँ।
कस्तो लाग्छ हनी, यस्तै स्विट लाग्छ उहाँहरू?
हुनसक्छ। In fact they could make a honey couple जस्तो पनि लाग्छ होइन। अब त्यो that's up to them, उहाँहरूको आफ्नो पर्सनल कुरा हो त्यो होइन। अब कुनै दिन उहाँहरूले भन्नुभयो ओपनली भने हामी त खुसी नै हुन्छौँ नि अफकोर्स होइन। देख्दा राम्रो छ सबैजना।
तर भन्नुहुन्न उहाँहरूले।
That's up to them, that's up to them. भन्नु नै भनेर पनि त भन्न मिल्दैन नि त होइन।
तपाईँहरूलाई जस्तो हरिहरजी निताजी, तपाईँहरूले सो गरिरहँदाखेरि जुन व्यक्तिहरूको तपाईँहरूले इन्टरभ्यू गर्नुभयो, तपाईँलाई को व्यक्तिको इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ ओहो उहाँको जिन्दगी यस्तो पनि भएको थियो र भन्ने खालको चाहिँ फिल आएको थियो? सबैमा आयो तर अझ हुन्छ नि बेसी तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
अझै बेसी स्ट्रगल
अझै पनि माइन्डमा भएको।
अझै पनि माइन्डमा हुन्छ नि
भएको छ। जस्तै कि हाम्रो अनुराधा कोइरालाको गर्दाखेरि उहाँको जीवनको बारेमा कुराहरू सुन्दाखेरि त्यो भोगाई उतार चढाव हेर्दाखेरि ओहो यस्तो पनि मान्छेको जीवनमा आउँदो रहेछ भन्ने एउटा। अर्को सिम्पल बट सिम्पल हामीले हेर्दाखेरि देख्दाखेरि त्यो व्यक्तिलाई हेर्दाखेरि देख्दाखेरि सामान्य देख्छौँ, तर त्यो लेभलबाट त्यति धेरै जितु नेपालको मलाई एकदमै लागेको कुरा हो। किनकि उहाँको क्यारेक्टर भनेको उहाँको लाइफ भनेको चाहिँ फिल्मको पनि त्यो क्राउडको पनि कहाँनिरबाट स्टार्ट भएर अनि साइकलमा आफै बिहान तरकारी बेच्न जाने, अनि त्यसपछि तरकारी बेचिसके पछाडि फेरि एकछिन पछाडि कहाँ जाने, त्यो एउटा छुट्टै खालको त्यो मैले फिल गरेँ। यस्तो यो खालको स्ट्रगल पनि नेपालमा कुनै आर्टिस्टले गर्नुभएको रहेछ र आज यहाँसम्म पुग्नु भएको रहेछ भन्ने कुराहरू थियो।
स्ट्रगल
त्यो दुईवटा चिजले चाहिँ एकदम धेरै मलाई टच गरेको थियो। प्लस अरू व्यक्तिहरूको चाहिँ जीवनको कुनै कुनै पार्टहरू चाहिँ एकदमै राम्रो राम्रो छ, प्रोग्रेसिभ पार्ट पनि राम्रो छ र चाहिँ उहाँहरूले चाहिँ आफू दुःखमा पर्दाखेरि, समस्यामा पर्दाखेरि, अब संसारबाट केही पनि छैन भन्ने पर्दाखेरि के चिजले गर्दाखेरि फेरि चाहिँ राइज अप हुन हेल्प गर्यो त उहाँहरूलाई भन्ने कुराहरू चाहिँ एकदमै राम्रो छ उहाँहरूको। त्यसैले उहाँहरू आज त्यो ठाउँमा हुनुहुन्छ। त्यो चिजहरू सेयर गर्नुभएको छ उहाँहरूले।
त्यो गेस्टको कुर्सीमा एकछिन निता ढुङ्गानालाई राखेर हेरौँ न।
त्यहाँ राखेको छु मैले, होइन त्यो
म छु पनि गेस्टमा, yes, one of the best guest म पनि हो।
त्यो पनि one of the weighted वेटेड एपिसोडै
हो,
भनेपछि
हो सायद।
त्यही त।
हजुर
हरिहरजीले निताजीको इन्टरभ्यू गर्नुभएको छ।
गरेको छु।
वाउ, देखे कुरा
तपाईँलाई चाहिँ त्यो इन्टरभ्यू गरिरहँदाखेरि निताजीको कुन पाटोले चाहिँ एकदम धेरै छोयो हरिहरजीलाई?
भन्नुहुन्न।
हजुर
अहिलेसम्म मैले फिल गरेको, अहिलेसम्म दर्शकले, मिडियाकर्मी साथीभाइ दाजुभाइहरूले होइन, दिदीबहिनीहरूले जे जे एक्सपेक्ट गरिराख्नु भएको छ, जे सुन्नको लागि के हो त भन्ने कुरादेखि लिएर मेरो आफ्नो जीवनी, मेरो आफ्नो कथा, उहाँको र मेरो कथा त्यसमा समावेश छ। त्यो चाहिँ प्रोग्रामै हेर्नुपर्छ,
भनेपछि त्यो कुरा खुलाउनको लागि हरिहरजीकै सो आउनुपर्ने थियो होइन?
सो हेर्नु पर्यो।
बत्ती पनि बल्यो, बत्ती पनि बल्यो।
तपाईँले हामीलाई विश्वास गर्नु भएन।
त्यसमा सबै चिज खुलिएको छ,
हरिहरजीले निताजीको इन्टरभ्यू लिँदा कतिको सहज सजिलो के भयो?
सहज भयो मलाई।
के सो के तपाईँको दिमागमा चाहिँ
सबै कुरा थाहा भइहालेको कुरा।
तपाईँको जीवन के तपाईँको दिमागमा निता ढुङ्गाना अगाडि राखेर इन्टरभ्यू गरिरहँदाखेरि निता ढुङ्गाना नायिका हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
हजुर
तपाईँको दिमागमा के चलिरहेको थियो के लिएर?
तपाईँको साथी हुनुहुन्थ्यो कि?
नायिका हुनुहुन्थ्यो अवश्य पनि।
अब एकछिन निताजी त्यो डिरेक्टर भएको नाताले त्यो कुर्सीमा हरिहरजीलाई राखेर चाहिँ इन्टरभ्यू गर्नु पऱ्यो भने हरिहरजीको त्यो करियरको स्ट्रगल चाहिँ त्यो मापदण्डमा पर्छ कि पर्दैन?
हजुर
सोको मापदण्ड हुन्छ नि एउटा फर्मेट।
पर्छ, डेफिनेटली पर्छ।
कति बुझ्नु भएको तपाईँले? हुन्छ तपाईँ उहाँको त पक्कै नआउला होइन कि तपाईँको नै आउँछ? तपाईँको स्ट्रगल कुरा नै आउँछ त्यहाँ।
मेरो आउँदैन।
भनेपछि अलिकति निताजीले भन्दैन नि त उहाँको अब होइन।
अब निताजीले बेग्लै खुल्याउनु
त्यो मैले भन्नुभन्दाखेरि पनि
हरिहर अधिकारी कसरी हरिहर अधिकारी हुनुभयो अलिकति भन्दैन नि तपाईँले बुझेको हरिहर अधिकारी।
भयो जस्तो लाग्यो।
हरिहर अधिकारी अब उहाँको आमा बुवाले राखिदिएको नाम हो हरिहर अधिकारी होइन। उहाँको आफ्नो कर्मले, आफ्नो मेहनतले, आफ्नो स्ट्रगलले उहाँले इस्टाब्लिस चाहिँ बनाइराख्नु भएको छ, आफ्नो नाम उच्चमा राखिराख्नु भएको छ।
तपाईँले हरिहरजीको कहानी सुनिरहँदाखेरि सुन्नुभयो होला, तपाईँ भन्नुभयो होला उहाँले कुन कुराले तपाईँलाई एकदम धेरै टच गरेको थियो? सोमा होइन कि बाहिर सुन्दाखेरि? सोमा त आएन।
बाहिर सुन्दाखेरि त अब एस्ट्रोलोजी नै भनौँ न होइन, किनभने उहाँको कामलाई नै मैले मानेर सायद अनफोर्चुनेटली हामी सङ्गतमा पनि भयौँ र सायद फर्स्ट टाइम मैले इमेजिन गर्ने भनेको हरिहर अधिकारी को त भन्दा एस्ट्रोलोजर हो है, राम्रो मान्छेलाई मार्गदर्शन दिने मान्छे चाहिँ हो। राम्रो
त्यो एस्ट्रोलोजर बन्नको लागि उहाँले कति सङ्घर्ष गर्नुभएको रहेछ?
सङ्घर्ष धेरै गर्नुभएको छ, धेरै गर्नु,
उहाँको जिन्दगीको टर्निङ पोइन्ट चाहिँ के थियो जसरी जसले उहाँलाई चर्चामा ल्यायो?
त्यो धेरै छन्। त्यो मैले भन्यो भने फेरि अलिकति गाह्रो पर्ला होइन, भोलि जीवनी मेरो मुखबाट बन्न मिल्दैन, उहाँले आफैले भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई नै सोध्नुहोस्, त्यो मैले भन्न मिल्दैन। धेरै हुन्छ मान्छेको जीवनमा एउटा चिजले क्विक हुँदैन कि, स्टेप स्टेपमा हुन्छ कि टर्निङ पोइन्टहरू आउने भनेको।
उहाँले त आफैले त भन्नु, तपाईँ चाहिँ कति बुझ्नुभयो?
अब कतिपय कुरा मलाई भन्नुभएको छ, कतिपय कुरा भन्नुभएको छैन।
तपाईँले नभनेको चिज के हो गर्लफ्रेन्डको भन्दा बाहेक?
ले उहाँको गर्लफ्रेन्डको त मलाई सबै कुरा थाहा छ।
ए, त्यो भन्नुभएको छ?
हजुर।
कतिजनासँग लभ रहेछ?
अहिलेको पनि थाहा छ, पहिलेको पनि थाहा छ। मलाई जति थाहा कसलाई होला र?
हरिहरजीको जिन्दगीमा कतिपटक ब्रेकअप भएछ?
हजुर?
कतिपटक ब्रेकअप भएछ?
एकचोटि पनि ब्रेकअप भएको छैन उहाँबाट।
ल, पहिलाको पनि थाहा छ, अहिलेको पनि थाहा छ भने चाहिँ एउटै
होइन होइन, ब्रेकअप
हरिहरजीले धोका पाउनु भएको छ कि छैन?
ब्रेकअप
हरिहरजी
छैन, पाउनु भएको छैन धोका।
तपाईँले लुकाउनु भएछ?
छैन छैन, धोका पाउनु भएको छैन, धोका पाउनु भएको छैन।
सायद ब्रेकअप हुन्छ भन्ने पहिले थाहा भएर उहाँ तर्किनुहुन्छ कि।
ए होइन,
निताजीको चाहिँ कतिपटक ब्रेकअप भएको छ हरिहरजी?
तपाईँहरूलाई थाहा होला सर।
रमाइलोको उफ, कमेडी सर्कसमा हाँस्दै भयो।
के भन्नुहुन्छ लभ र ब्रेकअपको बारेमा तपाईँ के भन्नुहुन्छ? लभ किन पर्छ, ब्रेकअप किन पर्छ?
म त विवाहित मान्छे हेर्नु।
होइन, यो यस्तो हो, तपाईँ यो हेर्नुहुन्छ टेक्निकल्ली भने पनि 0 र 1 को फर्मेट भनेको अनब्रेकेबल हो कि त्यो चलिरहन्छ जबसम्म तबसम्म लाइफ चलिरहन्छ। यो बत्ती बल्ने पनि अहिले हामीले बलिरहेको देख्छौँ, तर बिचमा गयो तर यो निभ्ने बल्ने निभ्ने बल्ने भइरहन्छ कि कन्टिन्युस प्रोसेस हो। त्यो 0 र 1 को जुन मिश्रण छ, ब्यालेन्स, त्यही ब्यालेन्सले नै हामीलाई बचाइरहेछ, लाइभली बनाइरहेछ। सो त्यसैको उपज पनि हामीले मान्न सक्छौँ ब्रेकअप र लभलाई होइन, छुट्टिने मिल्ने भनेको चाहिँ संसारको नियम हो। म पनि अलि स्पिरिचुअली थियो न सो होइन, अझ कपालमा पनि गरिरहेको थिएँ कमेन्ट यस्तो भइरहेको बेलामा। सो त्यसलाई चाहिँ हामीले नर्मल मान्नुपर्छ, यो प्रोसेस हो एउटा। अब कसलाई कसले कतिको फरक पार्छ, कि त ब्रेकअपले मान्छेलाई पावर दिन्छ, हेटले, दुःखले, सरोले, कि त लभले पावर दिन्छ। सो दुइटै पावर हो। सबैलाई शुभकामना, राम्रै होस्, दुइटैले राम्रै होस्।
कार्यक्रम र भिडियो निर्देशन गरिसकेपछि अब निताजीले फिल्म डिरेक्सनको लागि रेडी हुनुहुन्छ जस्तो लाग्छ लागेन हजुर तपाईँलाई?
लाग्छ, लाग्छ।
गर्दै हुनुहुन्छ?
हजुर, प्लानिङ गरिराख्नु भएको छ उहाँले। हजुर, अर्को एउटा त्यो भगवान्को कार्य पनि गर्न बाँकी छ, त्यो अगाडि पछाडि के अगाडि गर्ने के पछाडि गर्ने भन्ने कुरामा कन्फ्युजन भइरहेछ। श्रीमद् भगवद् गीताको गीतहरू चाहिँ रेकर्डिङको लागि इन्डिया पठाइसकेको छ, र रेकर्ड भइरहेछ।
चेन्नाईमा गइरहेछ
हिजो गीता जयन्ती पनि थियो, हिजो हामीले गीत गर्न पाएनौँ, ढिला भयो, उता बाहिर थियो। अब फर्स्टमा गीता गर्ने कि फर्स्टमा अर्को प्रोजेक्ट गर्ने भनेर प्लान भइरहेछ, किनकि गीताको लागि अलिकति
गीताको लागि थोरै बत्ती चाहिने
गर्नु भने हो कि
गीताको लागि थोरै बत्ती चाहिने भयो।
अब दियो बालेर यसरी बोल्ने।
हामीले गीता जयन्तीमा सार्वजनिक गर्ने कोसिस गरेका थियौँ, तर भएन, अब अलिक पछाडि नै हुने भयो। अनि अब पहिला गीता गर्ने कि त्योभन्दा अगाडि अरू कुनै प्रोजेक्ट गर्ने भन्ने कुरामा वर्कआउट भइरहेछ। त्यति हो।
निताजीले डाइरेक्सन गर्ने फिल्ममा तपाईँलाई चाहिँ हिरो बन्ने इच्छा चाहिँ कति छ?
भइहाल्छ नि मलाई।
प्रोग्राममा हिरो उही हुनुहुन्छ होइन, म्युजिक भिडियोमा हिरो उही हुनुहुन्छ भनेपछि फिल्ममा होइन।
प्रोग्रामको हिरो, जिन्दगीको हिरो, सबैको हिरो भएपछि अनि फिल्ममा किन नराख्ने?
अहिले चाहिँ फिल्मको हिरो कुरा गर्नु।
बजारमा त जिन्दगी नै हिरो भन्ने कुरा सुनिरहेको छु।
बजारमा कसले भन्छ? बजारमा
जिन्दगी नै आफै हिरो हो।
बजारमा सुन्नु भएको छ अरे।
बजारमा हिरो हिरोइन भनेर सुनिरहेको छु।
हिरो हिरोइन त हो हामी डेफिनेटली।
हिरो हिरो
बजारमा होइन, मिडियामा होला।
बजारमा कसले भन्छ? मिडियामा हाम्रै दाजुभाइहरूले दिदीबहिनीहरूले भन्नुहुन्छ, थाहा पाउनु।
हावा नचली पात हल्लिन्छ, हावा नचली पात
हजुर, यसरी हल्लायो भने हल्लिन्छ नि त फेरि रुखलाई गएर।
मनुष्यले त हल्लाइन्छ।
मनिष दाइ।
ओके ल,
ओके, thank you, एकदमै रमाइलो भयो।
अन्त्यमा यो जुन तपाईँहरूले खानुभयो नि, एउटा छुटिरहेको छ इनर्जी ड्रिङ्क, यो
किक
सलमान खानको ब्रान्ड
एसियन थाई फुड्स
केआइसी
एनर्जी ड्रिङ्क रहेछ।
ल्याएको छ। यो पनि यसको टेस्ट कस्तो लाग्यो यो पनि थोरै बताइदिनु प्रदीपजीले।
भर्खरै खाएँ मैले, अघि यो नुडल्ससँग खाएको थिएँ होइन। लगभग एनर्जी ड्रिङ्क नै हो, जस्तो हामीले रेड बुलहरू खान्छौँ, अरू अरू चिजहरू जुन खान्छौँ त्यही किसिमको हल्का फ्लेभर आएको छ, तर यो अलिकति एक्स्ट्रा छ।
अलिकति एक्स्ट्रा छ। अब यो खाएर कतिको इनर्जी आउँछ भन्ने कुरा चाहिँ अब त्यो खाएपछि मात्र, अब अहिले भर्खर खाएको छु होइन, अब भोलि पर्सि खाऊँ, काम गर्ने दौडानमा खाऊँ मेन कुरा। अब कहिलेकाहीँ हाम्रो नाइट सुटिङ पर्छ, इनर्जी भयङ्कर चाहिन्छ होइन, डान्स गर्न पर्ने हुन्छ, त्यसले कतिको इफेक्ट गर्छ यो चिजले। तर स्वाद चाहिँ एकदम मिठो छ। Thank you.